नेपालमा भित्रिने भनेको 8 लाख केजी विषादी भारतबाट मात्रै भित्रिन्छ, तेस्रो मुलुकबाट पनि भित्रिएको अवस्था छ नेपालमा। र नेपालमा करिब करिब 1.5 कट्ठामा हामी 396 करिब 400 ग्राम हामीले विषादी प्रयोग गर्छौँ। त्यो विषादी सबैभन्दा बढी प्रयोग हुने भनेको काउली, बन्दा, टमाटर, यी सबैभन्दा त बढी प्रयोग हुने र आलुमा पनि प्रयोग हुन्छ। आलुमा इन्सेक्टिसाइड प्रयोग हुन्न, फङ्गिसाइड प्रयोग हुन्छ। र सारांशमा के देखियो भने जस्तो नेपालमै विषादीको कारणले कति मान्छे मर्छन् भन्ने आँकडा सायद यहाँहरूसँग नै होला, करिब करिब 1000 प्लस विषादीको कारणले मान्छेको मृत्यु भएको अवस्था छ विषादीको कारणले। यो डाइरेक्ट खाने बाहेक तरकारीको मात्रै आँकडा हो यो, तरकारी, खाद्यबाली र फलफुलमा। त्यो भएर अब विषादीको प्रयोगको बारेमा जस्तो कुन विषादी छर्दा कति दिनसम्म वेट गर्ने भन्ने बारेमा पनि तपाईँहरूले उजागर गरिदिनुहोस्। जस्तो विश्वमा सबैभन्दा बढी विषादी प्रयोग गर्ने देश भनेको चाइना हो विश्वमा। बेलायतमा त प्रतिबन्धै छ, भुटानमा प्रयोगै हुँदैन है, लक्जमबर्गमा ब्यान्ड नै छ र चाइनामा बढी प्रयोग हुन्छ। अब यहाँनिर क्रस क्वेसन आउन सक्छ, चाइना र जापानमा विश्वमा सबभन्दा बढी विषादी प्रयोग हुन्छ, तर त्यहाँको मान्छेको मृत्युदर किन बढी छ, पर उनीहरूको आयु चाहिँ किन 100 क्रस भइसक्यो? अलिकति हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। जस्तो सबैभन्दा बढी विषादी चाइना र जापानमा प्रयोग हुन्छ, तर उनीहरू 100 वर्षसम्म बाँच्छन्, तर अन्य अवस्थामा जस्तो भारतमा नेपालमा त्यो अवस्था छैन। भारतमा त अब राजस्थानमा भन्नुहुन्छ भने त जन्मने नै करिब करिब 50% बालबच्चाहरू कुपोषणबाट जन्मिएका छन्।